धरानको बजारमा माया बस्यो एकै नजरमा, धरानको बजारमा। श्रमदानको फाइदा धेरै छ नि। हामीले श्रम गरेपछि
हजुर।
फल मिल्छ होइन, अब विकास हुन्छ। अनि एक त हामीले एक्सर्साइज जस्तै हो नि त, यो त श्रम गरेपछि एक्सर्साइज हुन्छ, पसिना पर्दैन, बिना पसिनाबाट हाम्रो रोग के के रोग हुन्छ नि सबै निको हुन्छ, फ्रेस भइन्छ।
हजुर। भनेपछि जिम सिम कतै जानै पर्दैन होइन त? पैसा खर्च पनि भएन, रोग व्याधि सबै निको।
एकले अर्कालाई चिन्ने, एकले अर्काको कुरा बुझ्ने होइन, सबै राम्रो।
राम्रो छ होइन त? कति भयो श्रमदान सुरु गर्नुभयो?
अब यहाँ सुरु गरेको हो,
सुरु गर्दैदेखि नै धरानमा पनि गर्नुभयो?
राम्रो चाहिँ जानु भएको छैन होइन, यहीँ मात्र हो।
यही मात्र हो। अनि दाई अहिले चाहिँ मेयर साहब हुनुहुन्छ होइन, सबैले तारिफ गर्नुहुन्छ, कस्तो लाग्छ?
एकदमै राम्रो।
राम्रो। कस्तो खालको मान्छे भयो मेयर साहब, ठ्याक्कै भन्नुहोस् त तपाईँको दाई।
त्यसले खोजेको मान्छे हो होइन, एकदम राम्रो हुन्छ। सबै विश्वमा सबैको मन जित्नु भएको छ उहाँको काम, सबै विचार,
के कुरा चाहिँ राम्रो सबभन्दा उहाँको?
सबैभन्दा उहाँको विचारै राम्रो, विचारै राम्रो, विचार राम्रो भएर त उहाँले सबै राम्रो गरिराख्नु भएको छ।
विचार राम्रो। हजुर। कतिपयले विरोध गरिरहेछ नि अहिले चाहिँ फेरि।
विरोध गर्ने त भइहाल्छ नि, विरोध त भइ नै हाल्छ होइन, तर विरोध गर्दैमा पछि हट्नेवाला चाहिँ छैन र हुनु हुँदैन, पछि हट्नु हुँदैन,
भनेपछि ज्यान जाला उहाँ पछि हट्नुहुन्न।
पछि हट्ने कुरै हुँदैन। किन पछि
हजुर। ज्यान जान्छ उहाँ झुक्नुहुन्न कुनै हालत
हट्नु हुन्न र झुक्नु हुँदैन,
हुन्न अनि हुँदैन पनि होइन।
हुँदैन।
कतिले त भने अब उहाँको मानसिक अवस्था चेक गर्नु पर्ला जस्तो छ पनि भनेछ।
भन्नेको चाहिँ मानसिक चेक गर्नुपर्छ भन्नेको चाहिँ।
हेर्नुभयो त्यो भिडियो तपाईँले?
हेर्छु नि म त,
कस्तो लाग्यो भन्नु त्यो भिडियो हेरेर?
यस्तो टिका टिप्पणी गर्नु त्यो भिडियो हेरिरहेको छु।
हजुर।
तर अब त्यो भन्नेको चाहिँ दिमाग चेक गर्नु पर्ला।
के भन्नुहुन्छ उहाँलाई?
त्यस्तो विरोध नगरिदिनु होला, राम्रोलाई राम्रो भन्नु, आफ्नो देशलाई राम्रो बनाउनु सोच्नु
हजुर।
अगाडि।
होइन, यहाँ त श्रमदाताहरूलाई पनि आरोप लाग्यो त, यो चाहिँ नि कुनै दोहोर हो कुनै के हाजिरी हो भन्ने कुरा पनि गरेछन् त्यहाँ।
त्यो त आरोप लाग्ने कुरो त भइहाल्छ, जसले बुझ्नु चाहँदैन त्यसैले हो आरोप लगाउने।
त्यो हावा नचले त पात हल्लिएन भन्छन् होला, हल्लिँदैन भन्छन्।
दिमागै ठिक छैन भनिहाल्छ, त्यो सही दिमाग हुनु पऱ्यो क्या। अब जस्तै यति विकास गरिराख्नु भएको छ, यति देखिराख्नु भएको छ यत्रो अगाडि होइन, र पनि त्यस्तो भन्नु चाहिँ उहाँहरूले त्यो एकदम गलत भन्नु हो।
हजुर।
कहिले पनि त्यस्तो भन्नु चाहिँ हुँदैन। सबैजना मिलेर अगाडि बढौँ, राम्रोलाई राम्रो भन्नु सिक्नु, त्यही हो।
हजुर। भनेपछि त विरोधीहरूलाई तपाईँको भन्नु केही छैन,
केही छैन, विरोध गर्दै के अरे
हात्ती लम्किँदै गर्छ,
हात्ती लम्किँदै गर्छ,
कुकुर भुक्दै गर्छ।
के गर्छ, बिजुली चम्किँदै गर्छ, के भन्ने छ नि एउटा कुरा काट्नेले काट्दै गरोस्, केही फरकै पर्दैन।
तपाईँहरू अगाडि बढेको बढेकै।
दिमाग त्यस्तै छ चाहिँ नि, कुरा काटिहाल्छ नि।
दिमाग त्यस्तो हुनाले अर्कोलाई पनि त्यस्तो देख्दा आफ्नो आङको भैँसी नदेख्ने गरेको के भन्छ?
आफ्नो भैँसी जत्रो जुम्रा नदेख्ने, अर्काको जिउको जुम्रा देख्ने,
तिनीहरूलाई के छ त भनाइ सुझाव?
तिनीहरूलाई धन्यवाद। सधैँ त्यस्तै भइराख्नु, विरोध गरिराख्नु, देश विकास नसोच्नुहोस्, सधैँ गलत मात्रै सोच्नुहोस्, नेगेटिभ मात्रै सोच्नुहोस्।
हजुर।
तपाईँहरूलाई शुभकामना भन्छु।
हजुर। अब सानोबाटै मेयर साहब चाहिँ यस्तै अलिक जिद्दी टाइपको हो सानैबाट?
सधैँ त्यस्तै हो पहिलादेखि।
पहिलाबाट।
उहाँ नपिराउने नडराउने हो क्या उहाँ चाहिँ। उहाँ पहिलादेखि सेम स्वभाव छ अहिलेसम्म होइन। मेरो रिलेटिभ पनि हो, दाइ हो, एउटै स्कुल। हामी सानो हुँदाखेरि उहाँ चाहिँ गिटार जहिले बजाउनु हुने होइन, सबै कुरामा उहाँ एकदम अगाडि।
अगाडि त्यस्तो केही छ अविस्मरणीय त्यस्तो सम्झिन लायक क्षणहरू बच्चा बेला?
त्यही दाइले जस्तै गीत बजाउनुहुन्थ्यो, हामी गीत गाउँथ्यौँ, त्यस्तै प्रोग्रामहरू हुन्थ्यो नि त, बिदाई कार्यक्रम त्यस्तै त्यस्तै हुन्थ्यो नि त्यो टाइमको होइन। छ त्यो यादहरू,
के त्यस्तो उछिनकल केही गर्नु भएको छ उहाँले?
त्यस्तो छैन, केही पनि छैन।
कसैलाई होइन, अलि रिसा टाइपको हुनुहुन्छ भन्छन् धेरैले, कसैलाई पिट्नु भयो यसो केही?
देख्नुहुन्छ त्यही बोल्नुहुन्छ क्या। त्यस्तो उहाँले बढाइ चढाइ त्यो कुरै छैन, जे रातोलाई रातो सेतोलाई सेतो भन्ने खालको हुनुहुन्छ क्या उहाँ चाहिँ।
होइन, यसो उहाँको रिसहरू हेर्दा त हात छोडी हाल्नुहुन्छ कि बा भन्ने पनि छ
त्यस्तो त छैन, अहिलेसम्म सुनेको पनि छैन, देखेको पनि छैन। बोली कडा हो तर सही हो, सही हो।
ए मुख चाहिँ छोड्ने हात नछोड्ने होइन?
हात छोड्नु
मुख चाहिँ छोड्नुहुन्छ। उहाँको सुधार्नुपर्ने बानी के छ ल ठ्याक्कै भन्नुहोस् त, उहाँले हेर्नुहुन्छ आज बहिनीको भिडियो।
अब त्यस्तो सुधार्नु पर्ने छैन, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हुनुपर्छ, सही हुनु।
कतिले त अब चाहिँ मेयर साहबलाई अब भन्छ नि त, कतिले के भन्छन्,
लालसामा लाउने
कतिले के भन्छन्,
जो पाखे छ उसैले पाखे भन्ने हो क्या। जुन पाखे व्यक्ति हुन्छ नि त्यही व्यक्ति नै हो पाखे चाहिँ। मेयर साहब चाहिँ पाखे हुँदै होइन
कतिले पागल भने, कतिले के भने।
भनिराख्नुहुन्छ होइन। तर उहाँहरूलाई अब त्यस्तो नभन्नु भन्ने कसरी भनिहाल्नुहुन्छ, जसरी पनि विरोधी हो नि त, विरोधीले त विरोध गर्ने कुरा हो। अब जे पाखे हरेक भन्नुहुन्छ नि होइन, फरकै परेन क्या,
चित्त दुख्दैन कहिले माइतीलाई?
दुख्दै दुख्दैन,
माइतीलाई त्यसो भन्दा चित्त दुख्दैन?
दुख्दैन, किनकि उहाँले पनि गर्नुहुन्छ नि त। अब जस्तै पाखेहरूलाई
हजुर।
उहाँले पनि नाम दिनुहुन्छ नि त, गीत बनाउनुहुन्छ नि त।
हो। उहाँले बनाएको गीत याद छ तपाईँलाई कुनै एउटा? ल गाइदिनुहोस् न एउटा गीत।
के म त लाट दिनभर गर्छु, तिमी त बाठ दिनभरि गफ गर्ने, पारा मिलेन, पारा मिलेन, ए जेठा पारा मिलेन, म त लाट दिनभरि काम गर्ने, तिमी त बाठ दिनभरि गफ गर्ने, पारा मिलेन, ए जेठा पारा मिलेन।
जेठा भन्नुभयो कि जाठा भन्नुभयो?
जेठा।
ए
धरानको बजारमा माया बस्यो एकै नजरमा, धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरनी, माया धरनी, माया धरनी, माया धरनी, धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरनी, माया धरनी। Thank you.
बाल्यकाल कस्तो थियो मेयर साहबको? ठ्याक्कै अलिकति बताइदिनुहोस्।
अहिले जस्तो छ त्यस्तै।
त्यस्तै नै हो
उहाँ गिटार हामीले थाहा पाएको गिटार बोकिराख्नुहुन्थ्यो होइन, अलि केस चाहिँ लामो थियो,
है?
सानैदेखि ट्यालेन्ट हो।
है?
हाजिर जवाब कार्यक्रम हुँदाखेरि उहाँ चाहिँ पहिलादेखि नै ट्यालेन्ट।
यहाँ चाहिँ विशेष गरी आजको कुरा गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ श्रमदानमा फुल एकदम फुलबारी कार्यक्रम, फुल रोप्ने कार्यक्रम छ, त्यही भएको कारणले चाहिँ आएको। विशेष गरी चाहिँ देश बनाउँछु भनेर।
फुल रोपेर ढक्कमक्क देश फुलाएर देश बनाउने।
हजुर, एकदम
मेयर साहब कस्तो लाग्छ तपाईँलाई?
एकदमै एकदमै सही लाग्छ। उहाँ एकदमै मिसन राम्रो राम्रो मिसन भिजन बोक्नु भएको व्यक्तित्व लाग्छ, एकदम सही, एकदम राम्रो लाग्छ।
अनि धेरै विरोध गर्नुभएको छ।
विरोध गर्ने दुई चारजना मान्छे चाहिँ चाहिन्छ, किनभने अगाडि बढ्न सकिँदैन, दुई चारजना चाहिँ चाहिन्छ। तर सबैजना हामी बिस्तारै बिस्तारै जोडिँदैछौँ उहाँको समर्थकहरू, उहाँलाई पूर्ण रूपमा समर्थन गरेर चाहिँ अगाडि बढ्दै कोसिसमा छौँ। यसरी नै सबैजना समर्थन गर्दै उहाँ मेयरज्यूलाई चाहिँ, हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ समर्थन गर्दै सबैजना अगाडि बढ्ने हो भने यो पनि खासै समस्याको कुरा चाहिँ र चुनौती चाहिँ छ, तर पनि त्यो चुनौतीलाई चाहिँ पनि हामीले चाहिँ अब टक्कर दिने कोसिसमा चाहिँ छौँ।
हजुर।
त्यसरी नै चाहिँ अगाडि बढ्नुपर्छ र विरोध गर्नेहरू त अब दुईजनाले गरिहाल्छन्, सबैजनाले विरोध गर्यो भन्दैमा सबैजनाले गर्ने पनि गर्नुपर्छ भन्ने पनि छैन। सबैजनाको मानसिक विचारधारणा छुट्टै छुट्टै हुन्छ, बोकेको हुन्छ।
होइन, कतिले त मेरो साहबको मानसिक अवस्था चेक गर्नुपर्छ भनेर एउटा मानिसले भनेछ कि अब भोलि तपाईँहरूलाई भन्दा थियो।
हजुर हजुर, भन्नुहुन्छ, भन्न सक्छन्, मलाई पनि भन्न सक्छन्, किनभने हर्क साम्पाङ मेयरज्यूलाई चाहिँ समर्थन गर्दैछु नि त, उहाँको बारेमा बोल्दैछु, त्यही भएर गर्न सक्नुहुन्छ, अभियसली गर्न सक्नुहुन्छ।
हजुर, उहाँलाई के छ तपाईँको?
म चाहिँ उहाँ तपाईँहरू मलाई विरोध गर्दै गर्नुहोस्, म अगाडि बढ्दै जान्छु भन्ने।
हजुर, अनि तपाईँलाई आरोप लागेको छ यो चाहिँ डोर हाजिरी के यहाँ आएपछि त पैसा पाइन्छ भन्ने आरोप छ त बजारमा त, के हो खास श्रमदानमा आएछ?
मलाई चाहिँ अहिलेसम्म पर्सनली व्यक्तिगत रूपमा चाहिँ त्यस्तो खालको आएको छैन। अब सम्पूर्ण यो समग्रमा आयो भने त अब त्यो आफ्नै ठाउँमा छ, त्यो आउनु पऱ्यो नि त, मेन कुरा यहाँ खट्नु आउनु पऱ्यो नि त। त्यो बाहिर बसेर बोलेको त अब के के बोल्यो, के जे पनि बोल्न पायो त। विशेष गरी यहाँ फिल्डमा आएर चाहिँ काम गर्नु पऱ्यो, अनि त्यसपछि कुरा के हो रहेछ भन्ने कुरा प्रश्न बुझिहालिन्छ। त्यसो ठुलो कुरै भएन।
होइन, कुरा के हो त तपाईँले स्पष्ट बताइदिनु।
त्यसको बारेमा तपाईँ पनि श्रमदानमा आउनुहोस् अनि बुझ्नुहुन्छ भन्न चाहन्छु।
है, कुरो त्यो छोटो मिठो।
त्यति छोटो मिठो, यहाँभन्दा धेरै बोल्नुपर्छ जरुरी नै ठानिनँ मैले।
आज कति काम गर्नुभयो त? कुटो बोक्नु भएको छ, पन्जा लाउनु भएको छ,
आज गरियो लगभग अब समग्रमा यो सहकार्यमा हो, काम होइन समूहमा गरियो अलिअलि।
यो केटीहरूको श्रमदान बिरुवा रोप्नु तपाईँले कसो श्रमदान गर्नुभयो?
मैले पनि त्यही नै हो। आज यहाँ विशेष यहाँ एकदमै के भन्छ ऐतिहासिक भनौँ न, मैले त्यति नै भन्न आयो है, ऐतिहासिक ठाउँमा आएको छौँ।
हजुर,
फर्स्ट टाइम पनि हो मेरो चाहिँ यहाँ। एकदम राम्रो पनि रहेछ, अनि पितृहरूकै सम्झनामा पनि हो। प्लस अब काम गर्नुपर्छ होइन, यो यस्तो ऐतिहासिक ठाउँमा चाहिँ राम्रो बनाउनुपर्छ, यसो झारपात गर्नु भएन, सरसफाइ गर्नुपर्छ, फुलहरू फुलाउनुपर्छ भन्ने कुरोले चाहिँ म चाहिँ आएको।
भन्ने कुरो हो। होइन त सारा तपाईँको साथीहरू दिदीबहिनीहरू विदेश हानिसके लागिसक्यो अस्ट्रेलियामा, तपाईँ चाहिँ किन यो देशमा बस्नु भएको भन्नु त?
हजुर, लागिसक्यो।
किन पसिना बगाउनु?
मलाई चाहिँ आफ्नै राष्ट्र आफ्नै देश मनपर्छ, यहीँ चाहिँ के गरौँ भन्ने चाहिँ धारणा चाहिँ
विदेश जाने सपना छैन त।
छैन। म चाहिँ अहिलेसम्म सोचेको छैन।
भोकै तिर्कै भए पनि लड्दै धुलो हिलो भए पनि यहीँ बस्ने।
श्रम गर्नुपर्छ, आफ्नो लागि कर्म गर्नुपर्छ, काम गर्यो भने जे पनि हुन्छ भन्ने चाहिँ हो।